अब यहाँनिर यतातिर पाइपलाई अन्डरग्राउन्ड गर्ने तयारी पनि होला सायद मलाई लाग्छ। र गजबको ग्याबिन जाली यहाँ लाग्दैछ।
राख्नु भएको छ, भिडियो खिचिराख्नु भएको छ।
हजुर,
तपाईँ अब तपाईँको मिडिया, तपाईँको भनौँ युट्युबले पनि खिचिराख्नु भएको छ। हाम्रो काम कसरी चल्दैछ भन्ने कुरा तपाईँले दुनियाँ संसारलाई देखाइराख्नु भएको छ। हामी यसरी आज चाहिँ यहाँबाट मुहान बनाउने काम चाहिँ हाम्रो तीव्र गतिमा यहाँ जालीले पाइप लगाउनुको लागि ढुङ्गा जालीमा ढुङ्गा भरिँदैछ भने।
लाउरेहरूको एउटा टिम छ, क्विक रेस्पोन्स टिम QRT, त्यो सुरु भएको छ। र धरानको हरेक गतिविधि विकृति विसङ्गति विरुद्ध र आपतकालीन अवस्थामा त्यहाँ पुग्ने यो टिम पुग्नेछ
लाउरे नजागी त भएन नि,
है।
बाध्यताले जाग्नु पर्यो।
आज
इमान्दार गर्छ अनि सक्छ भन्ने विश्वासले दिएको हो।
हजुर,
अब हामीले त्यसो त पल्टनमा योभन्दा ठुल्ठुलो जिम्मेवारहरू कति निभाएर गरेर आएको हो नि त। उहाँ आर्मीको छोरो हो, त्यही कारणले त्यसले गर्दा उसले लाउरेले के गर्छ कसो उसले थाहा छ।
हजुर, लाउरे बुझ्नुहुन्छ यस।
चाहिँ मेरो लास उठोस् तर जनताको बास नउठोस् भन्ने खालको चाहिँ यो टी सर्ट चाहिँ साह्रै राम्रो लाग्यो। अनि उहाँ आज चाहिँ हाम्रो फुपूलाई चाहिँ एउटा म यो हाम्रो भुपूको तर्फबाट, हुन त यो हर्क साम्पाङ सरको नेतृत्वको कारणले गर्दा आएको थियो होइन, तर पनि मेरो हाम्रो भुपूको तर्फबाट चाहिँ यो फुपूलाई चाहिँ हामी यो दिनु दाता।
अब यो हस्तान्तरण दुर्गा दाईलाई हो।
ल हस्, ल धन्यवाद, धन्यवाद।
ल, धन्यवाद। ओहो, नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म फेरि तपाईँलाई केही ग्याप पछाडि भारतीय भूपो लाहुरेहरूले अहिले श्रमदान गरिरहनु भएको छ। यो पाइपबाट सुरु गर्छु तपाईँहरूलाई। र जहाँ चाहिँ सर्दु हाइड्रो पावर सञ्चालनमा ल्याउनका लागि तीव्र गतिमा द्रुत गतिमा काम भइरहेको छ। म त्यता लिएर जाँदैछु। आज को कहाँको झल्को दिने गरी यहाँ पाइप छ है, र यो पाइपलाइनलाई फलो गर्दै जाँदैछु। तर अलिअलि पानी पर्न सुरु भइसक्यो। फेरि धरानमा दसैँको बेलामा अत्यन्त पानी परिरहेको छ र यसले गर्दाखेरि पनि म तपाईँलाई यता लिएर जाँदैछु। यो खोला अत्यन्त गजबको छ, हेर्नुहोस् है। यो सङ्लो पानी छ, अत्यन्त राम्रो पानी छ। र पारिपट्टि निशाने खोला, वारिपट्टि चाहिँ यो अहिले हाम्रो भारतीय पूर्व लाहुरेहरूको एउटा टिमले सर्दु हाइड्रो पावर सञ्चालन गर्नका लागि चाहिँ उहाँहरू कम्मर कसेर लागि परिरहनु भएको छ। र यसले गर्दाखेरि पनि चाहिँ आज तपाईँलाई यहाँको बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। उफ्रँदै यसरी यो ठाउँमा जाँदैछु म। यहाँ यता माथि भित्तामा पाइपहरू यसरी छन्, असरल्ल पाइप है। र यो पाइपबाट 12 इन्ची पाइपभरि फुल पानी लाने गरी अहिले तयारी भइरहेको छ। र अहिले ग्याबिन जाली लाउँदै हुनुहुन्छ, पक्कै पनि श्रमदान गर्दै हुनुहुन्छ हाम्रो भारतीय लाहुरे समुदाय। ल हेर्नुहोस् त, यस्तो ठाउँ हुँदै तपाईँलाई अगाडि लिएर जाँदैछु। सर्दु खोलाको यो पछिल्लो अवस्था, यति ठुलो पानी छ अहिले, लरतरले तर्न मुस्किल हुन्छ। यो सँगै यहाँनिर पाइप जडान गरेर यहाँ ल्याइसकिएको अवस्था छ। अहिले सायद ग्याबिन जाली लगाउँदै गरेको दृश्य देखाएको थिएँ मैले तपाईँहरूलाई। त्यो ग्याबिन जाली धमाधम भर्दै हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। यहाँ देखिरहनु भएको छ यहाँहरूले, जस्तै यो पाइपलाइन ओहो ल हेर्नुहोस्, यस्तो गजबको सर्दुको यो पानी, खतरा करेन्ट आइरहेको छ यहाँ है। ल यसरी एकट्ठा गरेर पाइप ल्याइँदैछ यहाँ। यहाँसम्म यो आइसकेको छ। अब म अगाडि बढ्दैछु। यस्तो देखिन्छ सर्दु। अब तपाईँलाई उकालो लिएर जाँदैछु अझै सर्दुको मिनी माइक्रो हाइड्रो पावर। अहिले पाइप गाँच्दै तान्दै आइरहेको दृश्य तपाईँलाई देखाउनै पर्छ मैले। ओहो ल, यहाँनिर ठ्याक्कै पाइप जडान हुँदै रहेछ।
10 पिसवाला रोल पाउँदैन, फेरि एउटा मात्रै ठुलो खालको 10 पिस भन्यो नि, रोलमा चाहिँ 10वटा हुन्छ।
आहा आहा, आज मैले सन्तोष दाइलाई झन् नचिनेको कि
स्कुल गएर आएको
हो दाजु।
हालचाल त्यति भए पुग्छ।
भनेपछि गाँच्दै लगिँदैछ, तल लाँदै हो कि? अनि बत्ती चाहिँ कहाँबाट ल्याउने यहाँ? बत्ती छैन योबाट?
हजुर, आगो आगो फुक्दै दाजु।
आगो फुक्दै। ओहो ल, यसरी हाम्रो सुवर्ण भाइको टिम, सन्तोष दाईको टिम यहाँ छ, यहाँलाई देखाइरहेको छु। धमाधम जोड्दै र हाम्रो ह्यान्डसम आज बालेन भाइ पनि, सानो बालेन भाइ, धरानको बालेन। के छ, थुप्रै पछि पाइप गाँसियो है,
ठिक छ। धेरै भयो अब, धेरै पछि गाँसिँदैन।
पहिलोको याद आयो होइन
धेरै धेरै पहिलाको याद त यताको कामले खासै पर्दैन, उताको मजा थियो नि त।
है? को काममा भूतले तर्साएको याद छ होइन?
एकदम तर्साएको मात्र होइन, झन्डै उठेरै भाग्ने अवस्था बनाएको थियो।
कसरी हाँसेर एकचोटि हाँसेर सुनाइदेऊ त।
अब कोही बिर्सी गयो। जे होस् रमाइलो थियो त्यो छेडाहरू एकदम।
अहिले यहाँ के गर्दै हुनुहुन्छ अहिले यहाँ के हुँदैछ?
अहिले यहाँ यो हाइड्रोको लागि चाहिँ पाइप जडान हुँदैछ, त्यसकै लागि हो।
गाँच्दै होइन?
यो पाइपहरू चाहिँ यति नै हो कि थप?
यो अहिले हालसाल चाहिँ यति नै हो, पुगेन भने चाहिँ नपुगेको खण्डमा चाहिँ अर्को एक लाइन थप्ने कुरा भएको छ। अहिलेलाई चाहिँ यति नै हो यो चाहिँ।
अहिलेलाई यतिले काम गरिहाल्यो भने यति नै।
हजुर भयो, नपुग्ने भयो, अझै पानीको फोर्स चाहियो भने चाहिँ फेरि हामी थप गर्ने कुरा भइरहेछ।
ओके।
अब यो अहिले जो
दर्शक महानुभाव, हाम्रो खानेपानी व्यवस्थापन बोर्डको हाम्रो भाइहरूसँग मैले कुराकानी गरेँ। उनीहरूको एकदम रमाइलो भोगाइ छ है। कोका खानेपानी अभियानमा जीवनमा कहिले नसुतेको त्यो जङ्गलमा सुत्दाखेरि रातभरि तर्साएर है, भूतले तर्साएर त्यो कथा उहाँहरूसँग छ। त्यो मैले अलिकति कोट्याएँ, निकै रमाइलो छ है। र अब म यता जाँदैछु। यो तिनवटा पाइपबाट चाहिँ निकै ठुलो पानी आउँछ भन्ने भनिएको छ। हेरौँ के छ अब यतातिर। थुप्रैजना पक्कै पनि लाहुरेहरू हुनुहुन्छ आज, इन्डियन आर्मीहरू, भुपु इन्डियन आर्मीहरूको टोली। म त्यो देखाउँदै अगाडि बढिरहेको छु, यहाँ कसरी काम भइरहेको छ भन्ने बारेमा। सर्दु र खर्दुको सङ्गम स्थलमा काम भइरहेको छ, जुन चाहिँ ओहो ल उहाँहरू पहिरोमा नि पुगी चढिसक्नु भएको छ। मासतिरपट्टिबाट हेर्दाखेरि होइन। ओ my God, ल ग्याबिन लागिसकेको रहेछ। ल अस्ति जहाँ ढुङ्गा चाहिँ तपाईँको चाहिँ लगाएर सुरु गरेको ग्याबिन जाली अहिले चट्टसँग यस्तो अवस्थामा पुगेको रहेछ दर्शक महानुभाव। ल अब यहाँनिर यतातिर पाइपलाई अन्डरग्राउन्ड गर्ने तयारी पनि होला सायद मलाई लाग्छ। र गजबको ग्याबिन जाली यहाँ लाग्दैछ। भारतीय भुपु लाहुरेहरूको टिम खटिरहेको अवस्था छ यहाँनिर। र हाम्रो तर्क दाई पनि आइसक्नु भएको छ। ल यसरी काम भइरहेको छ। भिजनले एउटा साँच्चै गजबको सार्थकता पाउँछ भन्ने कुरा यहाँ अब यो यहाँनिर चाहिँ निकै ठुलो दह हुने पक् निश्चित भइसकेको छ है। यहाँ उहाँहरू यसरी यत्रो ठुल्ठुलो ढुङ्गाहरू बोक्दै उहाँले लाउँदै हुनुहुन्छ। हेर्नु भएको छ। यहाँ यसरी श्रमदान भइरहेको छ खोलामा। चाहिँ उहाँले यो ग्याबिन जाली लगाइरहनु भएको छ। यो ग्याबिन जालीले निकै ठुलो खोला छेकिसकेको छ यतातिर। अब यसलाई कसरी म्यानेज गर्ने, तर्क दाई अगाडि पस्दै हुनुहुन्छ। तर्क दाई पनि यहाँले देखिरहनु भएको छ है। काम अत्यन्त तीव्र गतिमा भइरहेको छ। दसैँ अगाडि नै चाहिँ सम्भवतः यो दसैँ अगाडिभन्दा फुलपातीभन्दा अगाडि, दसैँ त आज तेस्रो दिनमा छौँ, तर पनि आज चाहिँ यो तपाईँको फुलपातीभन्दा अघिल्लो दिन र फुलपातीभन्दा अगाडि नै चाहिँ सञ्चालनमा ल्याउने कि भन्ने कुरा पनि भइरहेको रहेछ। त्यही हिसाबमा उहाँहरू काम गरिरहनु भएको छ। भारतीय लाहुरेहरूको यो टिम साँच्चै गजबले यसरी काममा लागिरहनु भएको छ। यो दृश्य देखाइरहेको छु सर्दुमा आज तपाईँहरूलाई।
ओ भान्जा,
हाम्रो
भान्जा, मेरो पानी पुरा गुट्टै गुटमा सबैमा।
धनबोल मामा हुनुहुन्छ यतिखेर। हजुर मामा नमस्कार,
नमस्कार भान्जा, नमस्कार नमस्कार नमस्कार।
जय महाकाली
जय महाकाली, आयो गोर्खाली।
गोर्खाली। ल मामासँग निकै दिन भयो मामा नभेटेको त है।
हजुर हजुर हजुर, हामी भन्दाखेरि पनि एक हप्ताभन्दा अलिक निकै नै 10
मामा निष्ठुरी कि भान्जा निष्ठुरी भइदियो अचम्म
भान्जा पनि अब कता कता भ्याइ नभए, अब मामा पनि अब आफ्नै काम कतातिर कता दसैँ आएको तिहार आएको बेला यताउति गएर भान्जा र मामा बराबर नै हो।
होला होला है।
हजुर
मामा काम त तीव्र गतिमा बढो।
एकदम है, तपाईँले देखिराख्नु भएको छ, भिडियो खिचिराख्नु भएको छ।
हजुर
तपाईँ अब तपाईँको मिडिया, तपाईँको भनौँ युट्युबले पनि खिचिराख्नु भएको छ। हाम्रो काम कसरी चल्दैछ भन्ने कुरा तपाईँले दुनियाँ संसारलाई देखाइराख्नु भएको छ। हामी यसरी आज चाहिँ यहाँबाट महान बनाउने काम चाहिँ हाम्रो तीव्र गतिमा यहाँ जालीले पाइप लगाउनुको लागि ढुङ्गा जालीमा ढुङ्गा भरिँदैछ भान्जा।
बाढी पो आउला रहेछ मामा, पानी त ठुलो आयो त,
बाढी अब ठिकै छ भान्जा, बाढी आयो भने अब हेर्नुपर्छ, त्यसमा पनि अब त्यो देखा जाए त समयले बताउँछ।
देखा जाएगा है।
बाढी आयो भने पनि हामी टेर्ने छौँ न। हामी
इन्डियाको लाहुरेहरू जागे क्या धरानमा,
अब इन्डियाको लाहुरे जाग्नुपर्छ।
सबैभन्दा धेरै जनसङ्ख्या भएको लाहुरेको सङ्ख्या भएको इन्डियन आर्मी।
हजुर अब जाग्नुपर्छ। अब हामीले त संसारमा वर्ल्डमा वीर गोर्खा भनेर इतिहास रचेको छौँ।
हजुर
फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्डमा लडेर संसारमा विश्वमा लडेर वीर गोर्खाली भनेर हामीले एउटा इतिहास रचेको छौँ।
हो
त्यो वीर गोर्खाको चाहिँ काम चाहिँ के हुँदो रहेछ भन्दा हामीले ग्राउन्डमा प्रत्यक्ष रूपमा हामीले देखाउन चाहन्छौँ क्या भन्छ।
है। मामा आजदेखि क्युआर टिम पनि हो भनेको के हो मामा क्युआरटी
हजुर क्युआरटी टिम एकदम। क्युआरटी भनेको अब क्विक रिएक्सन, जहाँनिर त छिटोभन्दा छिटो जरुरी पर्नेछ, हर 10 मिनट 15 मिनटमा एक्सन गर्ने ठाउँमा चाहिँ त्यसलाई चाहिँ क्विक रिएक्सन टिम भन्छ। त्यो क्युआरटी क्विक एक्सन पनि भन्छ, क्विक रिएक्सन टिम भन्छ।
है?
हामी पल्टनमा चाहिँ अब क्युआरटी भन्यो भने क्विक, अब आर भनेको रिएक्सन टिम, एकदम छिटोभन्दा छिटो त्यहाँ नै एक्सन गर्ने र चाल गर्ने टिमले चाहिँ क्युआरटी भन्छ।
भारतीय लाहुरे, ब्रिटिस, सिङ्गापुरे, नेपाली सेना, भूपू प्रहरी सबै भयो।
हजुर त्यो अब उहाँहरू आबद्ध हुनु चाहने जति अब नेपाल आर्मी पो हुनुहुन्छ भनेदेखि इच्छुक छ भने उहाँ आउनु सक्नुहुन्छ।
ओहो हजुर
अब कुनै पनि हाम्रो पुलिसहरू भनौँ रिटायर भुपु भएको हुनुपर्छ, उहाँ आबद्ध हुन सक्नुहुन्छ। अनि हामी चाहिँ इन्डियन आर्मी भुपु, ब्रिटिस आर्मी भुपु, सिङ्गापुर पुलिस फोर्सको भुपुहरू चाहिँ हामी एकबद्ध पहिले
भइसकियो आज नै, अस्ति उहिले नै गोर्खा चौतारीमा
अस्तिदेखि भइसकेको, यो त पहिले भइसक्यो, गोर्खा चौतारीभन्दा पहिले भइसकेको। तर अहिले चाहिँ यो त्यो सानोतिनो त्यो के अरे जनताको त्यो काम विकासको कामको लागि त, तर अहिले कसैलाई केही पर्छ, कहाँ केही पर्छ, कसो छ, साह्रो गाह्रो अप्ठ्यारो, कसैले केही गर्छ, भनौँ कसैले एट्याक गर्छ, कसैले घर भड्काउँछ, कसैले आगो लाउँदैछ, कसैले केही गर्दैछ, कसैले साह्रो गाह्रो अप्ठ्यारो पर्दैछ भनेदेखि त्यसलाई बचाउने ऊ गर्ने, त्यो मान्छेलाई छाकछोक गर्ने, हामी गएर चाहिँ त्यहाँहरूलाई चाहिँ बचाउने हाम्रो चाहिँ काम। हामी चाहिँ क्विक रिएक्सन, त्यो जल्दैछ भने जल्नेलाई नजला भन्ने, जल्दै गरेकोलाई मार्ने, र त्यो कसैले त क्षतिपूर्ति गर्छ त्यो क्षतिलाई चाहिँ हामीले एकदम नियन्त्रण गर्ने काम चाहिँ हाम्रो क्विक रिएक्सन टिमको हुन्छ।
है। मामा, अब एउटा कुरा कस्तो भने पछिल्लो समय धनबोल मामासँग समसामयिक कुरा त गर्न पाएको छैन होइन।
पाएको
काठमाडौँमा मेयर साहब मन्त्री हुनु जानुभयो भनेर कुरा भयो, जेनजी आन्दोलन भयो, आखिर यो देशमा के को लागि आन्दोलन?
यो देशमा भान्जा अब आन्दोलन भन्ने कुरा हामी कसैले चाहिँ भनौँ अलिकति यो चाहिँ मलाई लाग्छ यो हामीले नै कुरा नबुझेको हो कि, र यो जति पनि विदेशमा छ, यो जति पनि यो हाम्रो पश्चिमा देशहरू छ, उहाँहरूले अलिकति हाम्रो लागि चाहिँ उहाँहरूले केही उहाँहरूको चलखेल र उहाँहरूको त प्राविधिक उहाँहरूले चाहिँ केही हाम्रोमाथि दमन गरिरहेछ क्या। यो पश्चिमा देशहरूको चाहिँ अलिकति चलखेल छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो ठाउँमा हामीले खुलेर हिँड्नु, हाम्रो देशको लागि शिक्षा शिक्षित विकासको लागि हामीले गर्नुपर्ने। अब उनीहरूले जो भन्यो त्यही प्रधानमन्त्री हुने, पश्चिमा देशहरूले जो भन्यो त्यही शिक्षा मन्त्री हुने, जो भन्यो त्यही हुने के अरे राष्ट्रपति हुने। उहाँहरूले चाहिँ यो विदेशको चाहिँ अलिकति प्राविधिक छ, उनीहरूले चाहिँ उनीहरूको चलखेल छ, उनीहरूले चाहिँ विदेशी चलखेल छ, पक्कै छ, यसमा त्यतिकै छैन।
विदेशी चलखेल छ।
तर उहाँहरूले जे भन्यो त्यही हुनुपर्ने भनेको त के छ। तर यो विदेशी चलखेल चाहिँ खतम भयो भने हामीले आफ्नै देशमा चाहिँ हामीले विकास गर्छौँ भनेर यो चाहिँ हो।
अब मामा, तपाईँहरूले यो जुन गाह्रो लाउँदै हुनुहुन्छ, ग्याबिन लाउँदै हुनुहुन्छ, यो फुलपातीभन्दा अगाडि बत्ती बाल्ने योजना हो है?
हजुर हजुर हजुर। अब हामी यो चाहिँ अब फुलपातीभन्दा अगाडि चाहिँ कसो हुन्छ, फेरि पनि हामी यसो सल्लाह गर्छौँ, मिटिङ बस्छौँ, अनि के गर्नुपर्छ, छुट्टी गर्ने हो कि गर्ने कि नगर्ने। हामी
त्यति धेरै सङ्ख्या भारतीय सेना भएको भूपू सेना बस्ने धरानमा श्रमदाता यति थोरै हो र?
श्रमदाता आज चाहिँ आफ्नो विभिन्न कामहरूले गर्दाखेरि आफ्नो कसैको केही अहिले यो चाडबाड लागेको हुनाले दसैँ तिहार आएको अनि हरेकको चिजहरू आफ्नो आफ्नो कुनै कामहरूले विशेष कामहरूले गर्दाखेरि चाहिँ अहिले आफ्नो आफ्नो ठाउँमा चाहिँ अलिकति उहाँहरू आफ्नो व्यवस्थित भएर चाहिँ अलिकति कम भएको हो। अनि हामी राम्रो किसिमले चाहिँ धेरै छ, हामी मिटिङ बसेर सरसल्लाह गरेर हामी गर्दाखेरि चाहिँ हाम्रो त थुप्रै आउँछ नि। यहाँ त अब हामी 5000 त नर्मल यहाँ धरानभित्र मात्रै छौँ होइन, 5000 धरानभित्र मात्रै छौँ, यहाँभित्र मात्रै।
है? कति हजार? ओहो, अहिले 15,000 भन्नुभयो।
अस्ति मैले तपाईँलाई भनिहालेँ, अस्ति त यो धरान सुनसरीभरि 15,000 छौँ होइन, धरानभित्र मात्रै कति छु भनेदेखि अब तपाईँलाई प्रशिक्षित भन्दाखेरि अब 13 नम्बरको म चाहिँ भनौँ नेतृत्व गर्दैछु, 13 नम्बर भुपुको होइन, 13 नम्बर भुपु अध्यक्ष।
5,000 घरधुरी? हजुर हजुर।
मेरो 13 नम्बरमा मेरोमा भुपु मात्रै मेरोमा आबद्ध संस्थामा आबद्ध मध्ये 350 घर धुरी छ।
ओहो,
त्यसपछि अब धरान 15मा 700देखि 800 घर धुरी छ। अब धरान 11मा 700देखि 800 घर धुरी छ। अब धरान 17मा छ त्यस्तै गरी 700 800 घर धुरी छ। अनि धरान 16 12 10मा त्यसै 500देखि 600 घर धुरी छ। त्यसै गरी धरान 18 19 धरान भनौँ 18 19 20मा त्यति छैन, 20मा हाम्रो लाहुरेहरूको बसोबास छैन।
20।
अनि 14मा पनि अलिक कम बसोबास छ, 14मा त्यही 30-40 घर जति छ। अरू सबै बसेको चाहिँ यहाँ हामी त्यति गरिकन हामीले हाम्रो भनौँ यो हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन केन्द्रीय कार्य समितिमा भएको आँकडा अनुसार चाहिँ हामी 5000देखि 6000 छौँ यहाँ धरानभित्र मात्रै। अब धरानभित्र सुनसरी जिल्ला भयो भने मात्रै 15,000 हो हामी छौँ यहाँनिर। अनि त्यहाँनिर चाहिँ हाम्रो अब यो हाम्रो पिपिओ क्याम्प धरानमा हामीले भूपहरूले पेन्सन त 27देखि 25देखि 27 28 28 हजारले चाहिँ पेन्सन स्यालेरी लिन्छ यहाँ पिपिओबाट, यहाँ हाम्रो के अरे एमबिसी क्याम्प पिपिओ धरानबाट, पेन्सन क्याम्प प्याङ अफिस धरानबाट चाहिँ यसरी लिन्छ।
ओहो, पिपिओबाट है। ओहो, ए
हामी त्यत्रो छौँ यहाँ, तर हाम्रो आज चाहिँ अलिकति चाडबाड लागेको हुनाले गर्दा अलिकति केही हाम्रो केही अलिकति आह्वान र अलिकति ओपन मेसेज नपाएको कारणले गर्दा आज त अलिक कम्ती छौँ। अस्ति त धेरै हुन्थ्यो, तर आज चाहिँ त्यस्तै आफ्नो आफ्नो विषय, आफ्नो आफ्नो काम, आफ्नो आफ्नो उसले गर्दा अब फेरि भोलि गोर्खा चौतारीमा म उपस्थित हुनै पर्यो, गर्नु पर्यो, हाम्रो श्रमदान गर्नु पर्यो।
अब फेरि भोलि गोर्खा चौतारीमा नि श्रमदान रे।
हामी जति भइन्छ अब त्यो चाहिँ गर्नुपर्दा गर्दै गर्ने हो भन्छ।
ओहो
हामीले चाहिँ पावरे चाहिँ गर्ने, पसिना बगाउने हो, हामीले गर्ने हो, आफूले गरेसम्म त गर्ने हो। जस्तै हाम्रो हर्क साम्पाङले भन्नुहुन्छ नि, गरेर पसिना चाहिँ बगाउँ, देशको लागि देश सोचौँ, पसिना बगाउँ, खुन बगाउँ, त्यसले काम गरेर चाहिँ हामी अगाडि बढौँ, आफ्नो देश आफै बसाउँ भन्ने चाहिँ उहाँको अभियान छ कि।
है, हस्, धन्यवाद मामा।
हजुर, धन्यवाद भान्जाले।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो धनबोल राई, भारतीय भुपु लाहुरे। त्यति मात्रै नभएर उहाँ डबल पेन्सनर, अत्यन्त चर्चित पनि हुनुहुन्छ। गोर्खा चौतारीमा साह्रै सक्रिय मामा। र उहाँले भन्नुभयो साँच्चै चाहिँ एनर्जेटिक कुरा गर्नुभयो उहाँले। र पछिल्लो समय धरानमा लाहुरेहरू यसरी जुटिरहनु भएको छ र लाहुरेहरूको एउटा टिम छ, क्विक रेस्पोन्स टिम QRT, त्यो सुरु भएको छ। र धरानको हरेक गतिविधि विकृति विसङ्गति विरुद्ध र आपतकालीन अवस्थामा त्यहाँ पुग्ने यो टिम पुग्नेछ। यो टिमले एउटा यस्तो खालको काम गर्नेछ, धरानमा नमुना काम गर्ने भनेको छ। र यहाँ देखिरहनु भएको छ यसरी चाहिँ लाहुरेहरूको चाहिँ एक प्रकारले तीव्र गतिमा यो मेयर हर्क साम्पाङले चाहिँ उहाँहरूलाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सर्दु हाईड्रो पावर सञ्चालन गर्नेको लागि जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीको क्रममा उहाँहरू यसरी खटिरहनु भएको हो। दर्शक महानुभाव, यो खोलामा डुबेर, यो पानी पर्दा झरीमा, यो झरी नभनिकन पनि उहाँहरू यसरी खटिरहनु भएको छ। वास्तवमै लाहुरेको सहर धरान यो अर्थमा भनिन्छ। यसरी उहाँहरू खटिरहनु भएको छ र उहाँहरू एक्स इन्डियन आर्मी हो होइन, यसरी काम गर्दै हुनुहुन्छ सर्दुमा। दर्शक महानुभाव, यो दृश्य यहाँले देखिरहनु भएको छ। कोही चुप लागेर बस्नु भएको छैन होइन, यसरी खटिरहनु भएको छ र तीव्र गतिमा काम भइरहेको छ दर्शक महानुभाव यहाँ। र अब यो यतातिर पनि थोरै यो साइडमा यतातिर लगाउनु पर्ने देखिन्छ। र यसो भयो भने पनि यतिले पनि यो पहिरोलाई पनि फेरि रोकथाम गर्ने निश्चित देखिन्छ दर्शक महानुभाव, किनभने यो निकै ठुलो पहिरो झरेको छ अस्ति होइन। ल, यो पहिरोलाई पनि चाहिँ मुनि नकोट्याउँदा निकै राम्रै हुन्छ जस्तो लागेको छ मलाई। र यो दृश्य यहाँले देखिरहनु भएको छ। यसरी खटेर एउटा धरानको लागि लाहुरेले पाएको जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ। वास्तवमै भन्नुपर्दा यस्तो चिजहरू यसरी चाहिँ काम गर्ने यी मनहरूलाई तपाईँ हामी सबैले नमन भन्नुपर्छ, सम्मान गर्ने पनि हुन्छ। तर दुःखको कुरा यहाँ त्यस्तो हुँदैन कि है। र पछिल्लो समय जुन जुन खालका आन्दोलनहरू भए, जेनजी आन्दोलन भयो, यो आन्दोलनले पनि सोचे जस्तो जेनजीले उठाएको जुन मुद्दाहरूलाई सम्बोधन नगरेको भनेर एकातिर आलोचना र विरोधका स्वरहरू पनि गुन्जिँदैछन्। तर त्यसो गर्नुहुन्न भन्छु म चाहिँ होइन। र यो जुन पटक पटकको यो आन्दोलनले देशको अर्थतन्त्र र देश झन् धराशयी बन्नेछ। त्यसले गर्दा म चाहिँ के भन्छु भने अलिकति चाहिँ समन्वय राम्रो तरिकाले राज्य सञ्चालनको लागि पनि पहल गर्नुपर्छ भन्ने लाग्छ मलाई। ओहो ल, पानीमा रुझेर भए पनि यसरी अहिले उहाँहरू श्रमदान गरिरहनु भएको छ दर्शक महानुभाव। यो तल्लोपट्टि फेरि पाइप विस्तार गर्ने ठाउँ खन्दै हुनुहुन्छ उहाँहरू, यहाँले देखिरहनु भएको छ। यसरी भुपु इन्डियन आर्मीहरू काम गरिरहनु भएको छ। अहिले यो पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि उहाँले यहाँ खन्दै हुनुहुन्छ।
भोलि पानी उ गर्ने हौ, भोलि पानी छोड्ने।
भोलि चाहिँ पानी परीक्षण गर्ने। यतिखेर यो भुपु लाहुरेहरूको भारतीय भुपु लाहुरेहरूको श्रम अभियानमा हाम्रो सुखबहादुर लिम्बू हुनुहुन्छ। हजुर नमस्कार, सेवारो।
सेवारो, धन्यवाद।
पानी परेको परेछ, छोड्नुहुन्न त गाँठे तपाईँ त
पानी त चाहियो नि, पानी बेगर त मरिन्छ।
है? पानी परोस्,
पानी परोस्, कोही बात छैन।
इन्डियन लाहुरेहरू अब चाहिँ जागेकै हुन्
लाहुरे नजागी त भएन नि,
है।
बाध्यताले जाग्नु पर्यो।
आज क्युआर टिम पनि बनेको छ।
हजुर हजुर।
अनि यो एउटा मेयर साहबले जुन विश्वास गरेर चाहिँ इन्डियन आर्मीहरूलाई चाहिँ एउटा जुन खालको टास्क दिनुभयो, जिम्मेवारी दिनुभयो नि, यो बारे के भन्नुहुन्छ तपाईँ?
हजुर, अब उहाँले आर्मीले अलिकति राम्रो काम गर्छ, इमान्दार गर्छ अनि सक्छ भन्ने विश्वासले दिएको हो।
हजुर।
अब हामीले त्यसो त पल्टनमा योभन्दा ठुल्ठुलो जिम्मेवारहरू कति निभाएर गरेर आएको हो नि त। उहाँ आर्मीको छोरो हो।
हजुर, लाहुरे बुझ्नुहुन्छ।
त्यसले गर्दा उसले लाहुरेले के गर्छ कसो उसले थाहा छ।
जस मेयर हर्क साम्पाङ लाहुरे बुझ्ने मेयर हो।
हजुर, बाबु लाहुरे हो, दाजु लाहुरे हो, त्यस कारणले हाम्रो लाहुरेमाथि उसले विश्वास गर्छ, विश्वास गरेर दिएको होला भन्छु म।
होइन? है। अब अलिकति प्रसङ्ग यो जेनजी आन्दोलन,
हजुर हजुर,
तपाईँले 46 सालको आन्दोलन पनि देख्नुभयो, 62-63को आन्दोलन पनि देख्नुभयो, र यो जेनजी आन्दोलन कसरी लिनुहुन्छ तपाईँ?
देखियो देखियो देखियो। यो भन्नु पर्दाखेरि यो हरेकको म्याद हुँदो रहेछ क्या।
हजुर,
भूकम्प पनि त्यो बेला बेला उसको समय आवाज आउँछ आउँछ आउँछ।
आएपछि हल्लिने।
जस्तै 25 वर्ष, 20 वर्ष, 30 वर्ष, 35, यसरी 10 वर्ष। त्यो अहिले नजिक नजिक 10 वर्षमा कोही न कोही आउनु थाल्यो। अस्ति यो सबै यो एउटा ग्रह भन्छ नि, यस्तै हो। त्यसले गर्दाखेरि भगवान्ले पनि घुमाउँछ क्या। यो एनजी भन्ने सब त्यो हाम्रो हामीले भनेर होइन कि समयले नै बदली गर्नु खोजेको छ। यो कल्लीले गर्दाखेरि कल्लीले छिटो छिटो काम गर्नु चाहिरहेछ मेरो बुझाइमा।
है। भनेपछि जुन एउटा जेनजी आन्दोलनले 2 दिनमै देशमा एक प्रकारको ठुलो परिवर्तन देखियो होइन, के भन्नुहुन्छ उहाँ यो आन्दोलनलाई तपाईँ?
अनि अब यो हाम्रो सानो देश होइन, त्यही कारणले अहिले त त्यो मोबाइल छ नि त, काम त त्यसले गर्यो, कम्युनिकेसन छिटो हुन्छ हो, ठ्याक्कै ठ्याक त्यो पनि हुनुपर्ने। अब यो हाम्रो कल्लीले नै गर्दाखेरि के हुन्छ भने नि, अब यो कल्ली छिटो हुनुको लागि बुद्धिजीवीको गिदीमा त लिदी पस्छ क्या, अनि उल्टो काम गर्छ, त्यो भएको हो,
ओहो हो, त्यो एउटा त्यसले गर्दा पनि एउटा तर यो जुन जेनजी आन्दोलनपछि यो देशमा परिवर्तन अनुभूत गर्नु भएको छ
घमण्ड भरिदिन्छ। देशको परिवर्तन त अझै यो एनजीले त फेरि अर्को पनि आउनु पर्छ।
अनि मात्रै हुन्छ,
अनि अझै दुई फेस छ मैले भेजा, अझै दुई फेस आउँछ। अनि नआउनुको लागि यिनीहरूले कुरा बुझ्नुपर्ने। तर पुरानेहरू अलिकति फेरि खलबलाउनु थालेपछि यो युवा त अब चम्किन्छ नै, मजबुरीले फेरि युवाको आउँछ आउँछ, यसले दुई फेस अझै आउँछ।
चलबलाउन थाले है। ओहो
यो पुरानेहरूले गिदीमा, उनीहरूको गिदीमा लिदी पस्यो, बुझ्दैन।
ओहो
अब हाम्रो सक्यो, यिनीहरू हुनु दियो भन्ने आएको भए बुझिएन। लक्षण मैले बुझ्दाखेरि अहिले ज्यादा के अरे सिङ छैन, सिङ भाँचाइदिएछ र पनि स्याक च्याक गर्छ, हुक्राङ गर्छ।
ओहो है,
अब उनीहरूले सिधै दिनुपर्ने त बिचकाइदियो।
ओहो
एनजीहरूले जो हात लाएपछि नलाउनु पर्थे, हात लायो तर त्यो अलिअलि यसो हिर्कायो है भन्ने मात्रै भयो।
ए
के छुएपछि नि हात्तीले त एक बक्सिङ लगाएर के मतलब हुन्छ त?
त्यही त।
हात्तीले हात्तीको हतियारले दिनु पर्थ्यो, त्यो दिएन। यो यसो गऱ्यौँ है भन्ने मात्रै भयो क्या। यिनीहरूले माया गरेर गर्दैछ। अब अलिकति फेरि आयो भने हतियारसँग आउला, उत्रिला। अब त्यति खाली हातमै पुलिस प्रशासन भाग्रे भाग हो।
अँ
अब पुलिस प्रशासनले पनि यो ज्यादा हेपाइ गर्यो होइन। कमान्डर जो माथि नेताहरूले एकदम घमण्ड भयो, केही पनि गर्नु सक्दैन भनेर एकैचोटि अब निहुँतो खोज्दै थियो नि, गरा दशा लाग्दै थियो, तर बुझिएन। यसले गर्दा सफा हुनुपर्नेमा यिनीहरूले जो अब जो जति पनि माध्यमहरू, समाचार माध्यमहरू सबै बन्द गरिदियो नि त। त्यसले गर्दा त सबै बम भएर फुट्नु परेको।
ओहो हो,
पर्यो, आयो नि।
त्यो अवस्था आयो। हो
अब जस्तो म अहिले 75-80 वर्ष पुग्ने हामीले पनि मोबाइल नहेरी हुँदैन, 5 वर्ष नानीहरूले पनि नहेरी हुँदैन। के भयो के भयो भन्दाखेरि त प्रधानमन्त्रीले बन्द गरिदियो भनेपछि सबै अटोमेटिक उफ्रिनु पऱ्यो, निक्लिनु पऱ्यो नि।
हो
म पनि एउटा ढुङ्गा बोक्नु सक्ने गरी हान्नु जान्छु भन्ने भयो के।
ओहो हो
त्यो स्थिति चाहिँ यो हाम्रो नेताहरूले घमण्डले गर्यो। अब उनीहरूले भोग्नुपर्ने नै छ, ज्यादा अति छ हात भयो।
है।
मान्छे नेपालको मान्छे जनता जनता जस्तो सोचेन उनीहरूले, गधै बराबर सम्झ्यो कि जे भन्दा पनि मैले गर्दा पनि हुन्छ भन्ने भयो नेताले।
आज त्यसले गर्दा कुटाइ खानु पर्यो, घर आफ्नो घर जल्यो।
अब त्यो उनीहरूले मागेकै त्यही हो। अब यो के भन्छ भने नि, एउटा महागुरु फागुनन्दले एउटा लेखेको छ क्या, पछि त्यो 88 सालमा लेखेको रहेछ, 1988 सालमा।
हजुर हजुर
पछि तपाईँहरूको धन सम्पत्ति छ र मेरो धनी सम्पत्ति भन्नु पाउनुहुन्न, अनि गरिब पनि गरिब भएर बस्नु पाउनुहुन्न, यो स्थिति आउँछ भनेको थियो।
झन्डै झन्डै है
त्यो आयो आयो। त्यसले यो जति पनि घटनाक्रमहरू अवधि अवधिमा आउँदो रहेछ, हाम्रोमा मात्रै होइन अरू अरू देशमा पनि।
हो
अब यो त कोरोना सल्के जस्तो सल्किने हो।
ओहो हो
अब यो सल्किन्छ गएर भारतमा,
हो
इन्डियामा सल्किन्छ। अहिले रमाउँदैछ कि इन्डिया, उसको त ठुलो देश, उनले कन्ट्रोल गर्नु गाह्रो पर्ला। यहाँ त सानो देश हो नि त हाम्रो त, सानो देश अनुसारको युवाहरू उठ्यो, अलिकति युवाहरूले सम्झाउँदा सम्झाउँदा अलिक संयम अपनायो।
हो
अब फेरि हामीले चाहिँ आर्मीले थाम्दैन होला,
भन्ने लाग्छ है।
आर्मीले थाम्दैन।
जस
आर्मीले अहिले नै बुझेर जति पनि जो दण्डित छ नि तिनीहरू कारवाही गरिहाल्यो भने यो एनजिओहरू जेएनजीहरू अलिक संयम होला।
हजुर हजुर
यिनीहरूले हेप्पाएर दबाएर अहिले गर्दैछ। उनीहरूबाट पनि मन्त्रीमण्डल गठन गर्नुपर्ने थियो क्या, सानोतिनो पद दिनु पर्थ्यो मेरो भनाइ चाहिँ, मेरो बुझाइमा है।
हजुर
तर एनजिओहरू यिनीहरूले यताउता गरेर दुई फेक तिन फेक बाँडेर उनीहरूले मसाउने कोसिस गर्दैछ। त एनजिओको नानीहरूले पनि बुझोस्, उनीहरू एकता होस्, एकता चाहिँ नटुटोस्।
है
भोलि यिनीहरू आयो भने त यिनीहरूले त एनजिओहरू त पछिसम्म पक्रिँदै जेल लाउँछ, त्यो बुझोस् एनजिओहरूले।
ओहो
हुनु नहुनु सुरु गरिहाल्यो, सुरु गरेपछि यिनीहरूले पूर्ण त हुनु पर्यो, माथि पुग्नु पर्यो।
हो
नभए फेरि यसरी अघि मैले भने हात्ती चाहिँ एक बक्सिङ दिन्छ, हात्तीले दियो भने के होला, त्यो स्थिति देखिरहेको छु। अनि युवाहरू चाहिँ एकठितै रहोस्, पहिले जस्तो एकठित गरेर हमला भयो, अहिले तितर बितर होला जस्तो छ मेरो बुझाइमा।
है। हस्, धन्यवाद।
Thank you.
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो सुखबहादुर लिम्बू र हाम्रो यता धनबोल मामा कराको कराई हुनुहुन्छ। जय गोर्खा, जय महाकाली, आयो गोर्खाली भन्नुहुन्छ हाम्रो मामा। र यसरी भारतीय लाहुरेहरू भिज्दै भए पनि यसरी श्रमदान गरिरहनु भएको दृश्य मैले यहाँलाई देखाएँ। र भोलिदेखि चाहिँ हाम्रो दुर्गा दाईले जानकारी दिनुभए अनुसार चाहिँ यो पाइपबाट पानी जाँदैछ र सायद भोलिदेखि पाइपमा पानी टेस्ट भएपछि पर्सि निकोर्सीदेखि नै पो हाइड्रो पावर सञ्चालनमा आउला कि भन्ने सङ्केत देखिसकिएको छ। यतिखेर चाहिँ हाम्रो दुर्गा दाजु अनि तर्क दाजु र हाम्रो एकजना दिदी आउनु भएको छ। के भन्दै हुन्छ दुर्गा दाजु?
सबभन्दा पहिले त नमस्कार गर्न चाहेँ। अनि आदरणीय उप नगरपिता हर्क साम्पाङ मेयर साहबज्यू, उपस्थित हाम्रो सम्पूर्ण भुपूहरू, भुपू साहबहरू र हाम्रो इन्जिनियर तर्क सर र उपस्थित मेरो चेली, मेरो नाम पनि दुर्गा राई नै हो, मेरो फुपूको नाम पनि फेरि दुर्गा नै है, दुईजनाको नाम स्क्वायर एउटै नाम पर्यो, मेरो चेलीको नाम पनि।
ओहो
र विशेष गरेर उहाँले हामीलाई दिएको यो हाइड्रो प्रोजेक्टको जो रिस्टार्ट गर्नुको लागि हामीलाई काम दिनुभएको छ होइन, त्यसमा हाम्रो मुख्य साथमा हाम्रो इन्जिनियर सर उहाँ हुनुहुन्छ, तर्क सरकोले जो डाइरेक्सन दिनुहुन्छ त्यसै आधारमा चाहिँ हामीले काम गरिरहेछौँ होइन, यो हाइड्रो प्रोजेक्टको काम गरिरहेछौँ। त्यसले गर्दा अब यो लगभग उहाँले पनि भनिसक्नुभयो होला, सायद यो हप्तामा हामी पानी त भोलि एउटा त्यो सफा गर्नुको लागि त भोलि नै पाइप पानी छोड्छौँ, एउटा पाइप त होइन, त्यो चालु चाहिँ हुँदैन। भोलि त्यो सफा गर्नुको लागि चाहिँ एउटा पानी पाइप चाहिँ छोड्छौँ। तर यो हप्ताभित्रमा लगभग हामीले चाहिँ तपाईँको यो संस्कृति पार्कमा चल्ने खालको भनौँ न त्यहाँ स्टार्ट हुनसक्छ होला प्रोजेक्ट भन्ने चाहिँ म चाहिँ अब 100% नै होपमा छु होइन। र हामी यसरी 3 दिन नै भयो कन्टिन्यू लागेको, भोलि पनि गर्छौँ हामी। अब पर्सि पनि सायद के हुन्छ काम त्यही हिसाबले कन्टिन्यू नै गर्दैछौँ हामी। स्याटरडेमा चाहिँ अब गर्दैनौँ, किनभने अघि मेरो साहबलाई हामी सर त्यतै गर्छौँ भन्दा उहाँले के भन्नु सायद हाम्रो श्रमदान हुनसक्छ, सोमबारमा त्यता जानुपर्छ भन्नुभएको छ। र यही सिलसिलामा हाम्रो जति पनि हाम्रो भुपु भारतीय भुपूहरू हुनुहुन्छ होइन, यसरी चाहिँ आएर एकदम लगनको साथमा हामी काम गरिरहेछौँ। यो काम गरेको देखेर चाहिँ होइन अब हामी अब 10-11 बजीदेखि आएर 3-4 बजी 5 बजीसम्म काम गरिरहेको हुन्छौँ। यो घाममा पानीमा त्यो पाइपहरू तानेकोहरू चाहिँ उहाँले हाम्रो युट्युबमा हेरेर होइन, र अब तपाईँहरूकै तर उसबाट नेतृत्व भने तपाईँहरूकै उसबाट चाहिँ हेरेर चाहिँ हामीलाई सबैले के हो साथ सहयोग गरिराख्नु भएको छ। अब अस्ति नै पनि मेरै एकजना आफ्नै मेरो दाइ पर्ने परशुराम राईले पनि सहयोग गर्नुभएको थियो। अर्को हिजो अस्ति मेरो काकी रामकुमारी काकीले पनि, अनि अर्को अर्चना दिदीले पनि गर्नुभएको थियो, जो हामी भुपूहरूलाई चाहिँ खाजापानी खानु भनेर होइन। त्यस्तै आज पनि एउटा मेरो फुपू हुनुहुन्छ विष्णु राणामा, उहाँको बहिनी होइन, दिदी, उहाँको दिदी, मतलब उहाँ पनि मेरो फुपू नै हुनुहुन्छ। उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ होइन, विष्णु राणाहोमा। उहाँको श्रीमान पनि तपाईँको मतलब भारतीय भुपू नै हो होइन, तर उहाँ पहिला नै बितिसक्नुभयो। उहाँको सानो सानो नानीहरू थियो, सानो नानी हुँदा नै बितिहाल्नु भएको हाम्रो फुपाजु। त्यसले गर्दा हाम्रो फुपूले धेरै स्ट्रगल गरेर चाहिँ बहिनीहरूलाई हुर्काएर होइन, तपाईँको अहिले दुईवटा बहिनीहरू ठुली र माइली तपाईँको सिङ्गापुर पुलिसले बिहा गरिसकेको छ, अर्को कान्छी बहिनी अस्ट्रेलियामा ज्वाइँसँगै उतै हुनुहुन्छ। हाम्रो फुपूले धेरै स्ट्रगल गरेर चाहिँ नानीहरू हुर्काएर अहिले हङकङतिर हुनुहुन्छ। अनि अस्ति पनि यो ज्येष्ठ नागरिकमा पनि उहाँले 30,000 पैसा दिनुभएको थियो होइन, उहाँले लिएर मैले नै हस्तान्तरण गरेको थिएँ। त्यतिखेर दुईजना हाम्रो सुनसरी अनलाइन र तारा बहिनी दुईजनाको थ्रु हामीले अस्ति त्यतिखेर पनि दिएको थियौँ। उहाँले हाम्रो फुपूले उहाँ पनि ज्येष्ठ नागरिकमा पनि 30,000 सहयोग गर्नुभएको थियो। अनि आज पनि उहाँले होइन, म अहिले हाम्रो रानोसा पाछाको चाहिँ म अध्यक्ष पनि छु होइन, त्यसले गर्दा उहाँले पनि मलाई पनि यो भन्नुभयो, भदै तिमीले यसरी गर्दै रहेछौ, काम गर्दै रहेछौ त्यहाँ होइन, सबैजना भुपूहरू, म पनि मेरो भुपू अहिले नभए, मेरो श्रीमान नभए पनि म पनि उहाँको आश्रितै हो भनेर चाहिँ भन्नुभयो। म पनि केही सहयोग गर्छु तपाईँहरूको लागि र यसो चियापानी जे हुन्छ खानु भनेर चाहिँ हाम्रो उहाँ फुपूलाई पठाउनु भएछ। र हाम्रो विष्णु रानोमा घर चाहिँ धरान 15 हो होइन। अहिले उहाँ त हङकङतिरै हुनुहुन्छ। यहाँ घरमा अहिले अर्को दिदी अर्को फुपूले यसो रेखदेख गर्नुहुन्छ, घरमा प्रायः कोही पनि हुनुहुन्न, बहिनीहरू पनि सबै बाहिरतिर हुन्छ। उहाँ र हाम्रो विष्णु रानोमा फुपूलाई हामी भारतीय भुपूको तर्फबाट धेरै धेरै धन्यवाद। रोज 10,000 होइन, 10,000 पैसा पठाउनु भएको छ। यो हामीलाई, हामी यो भारतीय भुपू जति पनि यहाँ हाइड्रो प्रोजेक्टमा काम गरिरहेछौँ, श्रम गरिरहेछौँ, उहाँहरूलाई चाहिँ खाजापानी खानु भनेर चाहिँ उहाँले हामीलाई पठाउनु भएको छ। त्यसले गर्दा हामी सम्पूर्ण भारतीय भुपूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँको उज्जवल भविष्य, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसरी नै हाम्रो फुपूलाई जसरी अहिले हर ठाउँमा सहयोग गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। पहिला पनि यो हामीले यो सुन्नीमा खानेपानी कोकाको पानीमा पनि हामीले सहयोग गर्दाखेरि त्यतिखेर पनि हाम्रो फुपूले 20,000 गरेर चाहिँ हामीले टोटल 2,19,000को चाहिँ कोकाको पाइपमा हामीले के अरे यो डोनेट गरेको थियौँ। त्यतिखेर उहाँ हाम्रो फुपू पनि हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभएको थियो। उहाँ हमेसा हर ठाउँमा उहाँले के गर्नुहुन्छ, सहयोग गरिराख्नुहुन्छ। यस्तो अलिक जे भए पनि उहाँले उहाँ कमाए पनि के गर्नुहुन्छ, पहिला चाहिँ देशलाई चाहिँ दिने भन्ने खालको कारणले अब सुन्नीमा पारुहाङको लागि पनि हामीले सबै मिलेर दिँदैछौँ। त्यसले गर्दा यो सुन्नीमा पारुहाङको लागि सायद अब उहाँले पनि सहयोग गर्ने कुरा गरिराख्नु भएको छ। यसरी नै म हमेसा हाम्रो फुपूलाई यसरी नै जसरी अहिले स्ट्रगल गरेर हाम्रो उसमा भनौँ न हाम्रो रानोसा परिवारबाट तपाईँले दिइराख्नु भएको जो डोनेटहरू गरिराख्नु भएको छ, त्यसमा हामी धेरै आभारी छौँ। यसरी नै तपाईँको उज्जवल भविष्य होस् र यसरी नै तपाईँको जो स्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। र हाम्रो फुपूलाई र हाम्रो उहाँ फुपूले पनि अहिले उहाँ हाम्रो दुर्गा फुपूले पनि के लिएर आउनु, उहाँले पनि चिसोहरू ल्याइदिनु भएको छ उहाँको तर्फबाट है। यो चाहिँ हाम्रो दुर्गा फुपू यहाँ मेरो फुपूको तर्फबाट उहाँले पनि चिसो 3टा ल्याइदिनु भएको छ। उहाँलाई पनि मेरो फुपूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ अब उहाँको बाबा चाहिँ उता ब्रिटिसको मेजर हो होइन, सिङ्गापुर होइन, सिङ्गापुरपट्टिको चाहिँ मेजर हो। र हाम्रो फुपूको बाबा चाहिँ अनि अहिले हाम्रो मेरो फुपूको स्वास्तिका चोकदेखि अलिकति मुनि हो घर उहाँको चाहिँ। उहाँ पनि एकदम श्रमदानमा आइराख्नुहुन्छ होइन, कहीँ छुट्नुहुन्न। उहाँको सासू हप्तामा दुईपल्ट डायलिसिस गर्नुपर्छ र पनि उहाँ डायलिसिस गरेर पनि आइराख्नुहुन्छ। र ज्येष्ठ नागरिक पार्कमा त उहाँ कन्टिन्यू नै आइराख्नुहुन्छ। अनि श्रमदानतिर पनि धेरै हिँड्नुभएको छ। र आज म हाम्रो तर्फबाट एउटा फुपूलाई एउटा टी सर्ट पनि दिनु पऱ्यो भनेर मैले लिएको थिएँ। भाइ ऊ त्यो ब्याग दिनु, त्यो हरियो ब्याग, त्यो आर्मीवाला ब्याग हो, त्यो आर्मीवाला तलको हो त्यो। यो चाहिँ हाम्रो फुपूको तर्फबाट फुपूलाई होइन, अन्त यो श्रमदानकै भेस्ट टी सर्ट हो, त्यो पनि उहाँलाई म एउटा दिनुलाई आज मैले फुपूलाई लिएर आएको थिएँ तलबाट।
यो चाहिँ आज चाहिँ हामीलाई यो कोरियाबाट चाहिँ पठाउनु भएको रहेछ होइन। अघि यो चाहिँ मेरो लास उठोस् तर जनताको बास नउठोस् भन्ने खालको चाहिँ यो टी सर्ट चाहिँ साह्रै राम्रो लाग्यो। अनि उहाँ आज चाहिँ हाम्रो फुपूलाई चाहिँ एउटा म यो हाम्रो भुपूको तर्फबाट, हुन त यो हर्क साम्पाङ सरको नेतृत्वको कारणले गर्दा आएको थियो होइन, तर पनि मेरो हाम्रो भुपूको तर्फबाट चाहिँ यो फुपूलाई चाहिँ हामी यो दिनु दाताको नाम पनि छ यहाँ, दाताको नाम पनि छ होइन, यी यहाँ छ।
अगाडि छ, अगाडि
यो चाहिँ कोरिया, साउथ कोरियाबाट पठाएको होइन, छैन नाम छैन, संस्थाबाट चाहिँ पठाएको, यो संस्थाबाट चाहिँ पठाएको टिमलाई चाहिँ उहाँको समिति कोरियाबाट चाहिँ नाम होइन, उहाँको संस्थाबाट हर्क साम्पाङ रिभोल्युसन टिम साउथ कोरियाबाट चाहिँ पठाउनु भएको थियो।
साउथ कोरिया होइन, संस्था तदर्थ समिति हर्क साम्पाङको एउटा टिम, रेभुलेसन तदर्थ समिति कोरिया।
यो अघि मलाई प्राप्त भएको, यो चाहिँ म हाम्रो भुपूको तर्फदेखि मेरो फुपूलाई चाहिँ हस्तान्तरण गर्छु। श्रमदान आउँदै यो लाएर आउनु होला भनेर है फुपूलाई। र
अब फुपूले चाहिँ अब यो हस्तान्तरण दुर्गा दाईलाई हो।
ल हस्, ल धन्यवाद, धन्यवाद।
ल धन्यवाद,
यसरी नै ल अब तपाईँकोबाट केही छ?
अब के भन्नु र, राम्रो काम भइरहेछ। अब यसरी नै प्रगति हुँदै जाओस्। जे जति हुन्छ हाम्रै धरानकै लागि त हो। त्यसको लागि सबैले बल गरौँ, सबैले सहयोग गरौँ, यही त हो।
त्यही भन्नु। हस्, धन्यवाद,
हजुर, यति नै।
ल धन्यवाद।
धन्यवाद।
हाम्रो भोलि पनि हुन्छ श्रमदान, पर्सि पनि हुन्छ। जति पनि भुपूहरू हुनुहुन्छ होइन, आइदिनु हुन अनुरोध गर्दछु, किनभने यो हाम्रो धेरै लम्बिरहेको छ। दसैँभन्दा पहिला नै हामी सञ्चालन गर्ने काम भएकोले गर्दा आज पनि आउनुभएको थियो जो भुपूहरू होइन, जसले भोलि छैन भन्ने हुन त अघि हाम्रो वाट्सएप ग्रुपमा लगाइहाल्छौँ र पनि यो उहाँ तपाईँहरूको उसबाट चौथो अङ्गकोबाट पनि मैले भनिरहेको छु, सबैजना भोलि पनि पर्सि पनि आइदिनु हुन सबै हाम्रो भारतीय भुपूलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै सबैजनालाई मेरो दसैँको शुभकामना पनि।
माथि उसको ढुङ्गामा ढाकन लाउनु पर्थ्यो,
ओहो, पाइप लगाउन सुरु।
त्यो त छैन त अन्त।
यहाँ त पानी पनि यतातिर फटाइसकिएको छ। पानी लाएर उहाँहरू यसरी खन्दै हुनुहुन्छ। यिनै विषयहरू राखे आज यो सर्दुमा जुन तरिकाले श्रमदान भइरहेको छ लाहुरेहरूको, र यी विषयहरू राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।